काउन्सिलको व्यावसायिक आचरण समितिका संयोजक डाक्टर सतीश देवको संयोजकत्वमा गठित समितिमा वरिष्ठ मृगौला रोग विशेषज्ञ, जनरल सर्जन, एनेस्थेसियोलोजिस्ट, उपभोक्ता तर्फबाट मनोनित भएका काउन्सिल सदस्य लगायत मेडिकल एसोसिएसनका पदाधिकारी, कानुनी सल्लाहकार, काउन्सिल सदस्यहरू, बिरामी पक्ष र एक पत्रकार सहित 11 जनाको टोलीले घटनाको छानबिन गरिरहेको छ।
कार्यविधि अपनाएर हाम्रो काम सुरु गरेको छ। यसमा हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ पीडित पक्षको उहाँहरूको भनाइ के हो भन्ने सोध्छौँ। सो पीडित पक्षमा बोलाउनु, त्यसमा आउँदाखेरि उहाँसहितै उहाँको परिवारका दुई सदस्य आउनुभएको थियो, उहाँहरूकोसँग हामीले कुरा गऱ्यौँ। त्यसपछि हामी मेडिकल काउन्सिलको सम्पूर्ण टिम, हाम्रो छानबिन समितिको सम्पूर्ण टिम चाहिँ मनमोहनमा गएर हामीले त्यहाँको चिकित्सक र त्यसमा संलग्न अरू चिकित्सक साथीहरू, एनेस्थेसिया, नर्सिङ स्टाफ र त्यसमा भएको म्यानेजमेन्ट टिमसँग हामीले छलफल गरी उहाँहरूबाट चाहिँ यस्तो तथ्यहरू लिएर आयौँ।
छानबिन समितिको भनाइ अनुसार बिरामी पक्षले आरोप लगाए जस्तो चिकित्सकले मृगौला चोरेको नभए पनि अस्पतालको प्रशासनिक गल्ती भने भएको छ। त्यस्तै सोही घटनाको छानबिन गर्न स्वास्थ्य मन्त्रालय अन्तर्गत पनि उच्च स्तरीय समिति गठन भएको छ। यसरी दुवै समितिले घटनाको सत्य तथ्य छिट्टै बाहिर आउने जनाएको छ। अस्पतालले विदुर नगरपालिका 12 नुवाकोटका शिवप्रसाद रिमालको पत्थरीको शल्यक्रिया गर्दा मृगौला झिकेको भन्दै बिरामी र उनका आफन्तले विरोध गर्दै आएका छन्।